आफन्तको खुसी विश्वास हुन्छ जहाँ, आफन्तको खुसी विश्वास हुन्छ जहाँ, त्यही बन्छ जीवन श्रृङ्गार। भुल्न हुन्न कहिले पनि आफ्नो संस्कार, संस्कार, संस्कार। हुन्छ जीवन रङ्गी चङ्गी फुल सरी, परिवारमा एकअर्काको माया प्रेमले। माया बिना अर्थहीन छ, टुक्री जान्छ घरबार। संस्कार, संस्कार।
दिजु, हजुर त खबरै नगरी आउनुभएछ। खबर गर्नुभएको भए भाइ लिन आइहाल्नुहुन्थ्यो नि।
कहाँ भदाले निकै उदास भएर फोन गरेको थियो। उसको आवाज सुनेर त मलाई कस्तो कस्तो भयो। त्यही भएर म त आफूले आफूलाई रोक्न नसकेर फोनै नगरी आइहालेँ। होइन, त्यसलाई के भएको?
खोइ दिदी, के भएको छ? यसो भो पनि भन्दैन, उसो भो पनि भन्दैन। हामीले भनेको सुन्दा पनि सुन्दैन, आफ्नो जिद्दी पनि छोड्दैन। के भयो भन्नु अब त्यसलाई?
तिमीहरूको एक्लो छोरो, त्यही भएको एउटा छोरालाई पनि खुसी राख्न सकेनौ है।
त्यसको हरेक इच्छा चाहना पुरा गरिदिएका छौँ, खै जे गर्दा नि खुसी हुँदैन।
कहाँ छ प्रसन्न?
कहाँ हुनु, खालि एकान्तमै बस्न रुचाउँछ। हामीसँग पनि केही कुरै गर्दैन। अहिले पनि कि कोठामा होला कि माथि छतमा होला।
अब म आएँ, सबै कुरा ठिक हुन्छ। मेरो भदालाई कसरी खुसी राख्नुपर्छ मलाई थाहा छ।
हजुरलाई पहिलेदेखि नै एकदमै माया गर्छ र हजुरले भनेको कुरा पनि केही टार्दैन। अब हजुरले नै सबै कुरा मिलाएर जानु पर्यो।
अब म बाहिर जानुभन्दा पहिला तिमीहरूको घरको कुरा सबै मिलाएर मात्रै जान्छु। तिमी ढुक्क भएर बस।
भगवान, हामीले कुन जुनीमा के पाप गरेको थियौँ र त्यसको सजाय दिन लाग्दैछौ। आज मेरो बिहेको कुरा फुपूले पक्का गर्न लाग्दै हुनुहुन्छ। जुन केटासँग मेरो बिहे हुँदैछ त्यो केटा राम्रो मान्छे होइन। जसरी हुन्छ फुपूले हामीलाई दुःख दिन चाहनुहुन्छ। केही गर भगवान, जसरी हुन्छ फुपूको प्लान चौपट पार।
के रे, आउन नपाउने अरे? किन?
टोलको केटाहरूसँग झगडा भयो, अनुहारभरि चोटै चोट लागेको छ। यस्तो चोटै चोट भएको अनुहार लिएर कसरी आउनु म?
केही दिन गुन्डागर्दी नगरिकन बस्न सकिनस्? प्लान सक्सेस हुन लागेको बेलामा मुखैमा आएर चौपट भयो।
मैले गुन्डागर्दी गर्दै हिँडेको हो त? चुपचाप लागेर बसिरहेको थिएँ, एक्कासी आए, अट्याक गरे। दुर्गादेवी, तपाईँ नआत्तिनुहोस् न, प्लान सक्सेस हुन्छ, अवश्य हुन्छ।
खै कसरी हुन्छ? झन् आज घरमा केटा हेर्न आउँछ भनेर सबै कुरा मिलाएको थिएँ।
दुई चार दिनमा चोट निको भएपछि प्लान अगाडि बढिहाल्छ, किन चिन्ता लिनुहुन्छ?
सबै कुरा मिलिसकेको थियो, चौपट भयो। अब कसरी मिलाउने?
बाबु,
फुपू, डोगरी फुपू।
माग्गी माझी।
फुपू सरप्राइज दिनुभयो त, खबरै नगरी आउनुभएछ।
अब खबर गरेर आएको भए सरप्राइज हुन्थ्यो त।
फुपू एकदमै एक्लो फिल गरिरहेको थिएँ, हजुर आउँदाखेरि छुट्टै खुसीको आनन्द भइरहेछ।
मेरो भदाले एक्लोपनको फिल गरेको छ भनेर तिम्रो एक्लोपनको साथी बन्न आएकी म।
मेरो ठ्याकठ्याकी मनको कुरा बुझ्नुहुन्छ नि फुपू?
आखिरी फुपू कसको?
प्रसन्न प्रताप सिंह ठकुरीको।
अर्कालाई बर्बाद पार्नुभन्दा पहिला आफै बर्बाद भइन्छ भन्ने कुरो बुझ्नु पर्दछ।
तैँले मलाई ट्र्यापमा पारेर यो सब आफ्नो बनाएको होस्।
तैँले मलाई के गरेको थिइस्? मेरै स्टाफसँग मिलेर मलाई बर्बाद बनाउनको लागि के मात्रै गरिनस्?
वर्षौं अगाडि तैँले सुरुवात गरेको थिइस्, त्यसको अन्त्य मात्र गर्न खोजेको मैले।
भ्रममा छस् प्रताप, त भ्रममा छस्। मैले तँलाई बर्बाद गर्न कहिले सोचिन। म त तेरो सधैँ भलो चाहन्थे, सँगै मिलेर अगाडि बढ्न चाहन्थे।
झुट नबोल विक्रम, भलो गर्ने मान्छेले मेरो पिठ्युमा छुरा हान्थ्यो। त्यो समय तैँले मलाई घरन घाटको बनाउन केसम्म गरिनस्?
पिठ्युमा छुरा मैले हानेको होइन, तैँले हानेको हो। तेरै कारण मैले सब थोक गुमाएको थिएँ, तेरै कारण मैले जिरोबाट स्टार्ट गर्नु परेको थियो।
तैँले गरेको घातको बदला मात्र लिएको थिएँ मैले। तैँले मलाई सडकमा पुर्याउन खोज्दा त आफै सडकमा पुगेको थिइस्।
कसले कसले घात गरेको थियो तँलाई पनि थाहा छ र मलाई पनि राम्रोसँग थाहा छ। तैँले आरोप लाउँदैमा म आरोपित हुन्न प्रताप, हुन्न।
तैँले गल्ती गरेको थिइस्, तेरो गल्तीको कारणले मैले कति चोट सहनु पर्यो त्यो मलाई मात्र थाहा छ।
बिर्सिन्न प्रताप, म जिन्दगीभर बिर्सिन्न। तैँले दिएको चोट यो मनमा गाडिएर बसेको छ। आज म तँलाई यो सबै चिज फिर्ता दिँदैछु। एक दिन जिन्दगीले तँबाट यो सबै चिज खोज्ने छ। त्यति बेला तैँले चाहेर पनि फिर्ता पाउँदैनस् प्रताप, फिर्ता पाउँदैनस्।
जिन्दगीले मसँग होइन, तँसँग चाहिँ खोज्नेछ। समयको चक्रले तँलाई यसरी पीडा दिनेछ कि, यसरी पीडा दिनेछ कि तैँले चाहेर पनि केही गर्न सक्ने छैनस् विक्रम, केही पनि गर्न सक्ने छैनस्।
समय न तेरो बसमा छ न मेरो। हेर्दै जा प्रताप, यो समयको चक्रले कसलाई पीडा दिन्छ। आज यही समयको चक्रले तँलाई फुटपाथमा ल्याउने अवस्था आएको थियो, तर मेरो छोराको कारणले गर्दाखेरि यो सबै तँलाई फिर्ता गर्दैछु। अब आइन्दा त मेरो बाटोमा कहिले पनि नआइज, नत्र भोलि फेरि यो सबै कुरा घुम्यो भने फिर्ता हुने छैन।
आज यो आफ्नै खुसीको लागि म कति तडपिनु पर्यो। विक्रम, जुन खेल तैँले मसँग खेलिस्, यो खेल तँलाई महँगो पर्नेछ। यो प्रताप सिंह ठकुरी अब आफ्नै वास्तविक रूपमा हुन्छ, जुन रूप तँलाई भारी पर्नेछ, भारी पर्नेछ विक्रम, तँलाई भारी पर्नेछ।
तैँले मेरो नाम हटाएर आफ्नो नाम राखिस्। यसको बदला इतिहासबाट सधैँको लागि तेरो नाम मेटिनेछ विक्रम, सधैँको लागि इतिहासबाट तेरो नाम मेटिनेछ, मेटिन्छ तेरो नाम। अब तेरो दुःखका दिन सुरु भयो विक्रम। टिक टिक टिक।
बिचरा त्यो बुढो मान्छेलाई किन निकालेको होला? यतिका वर्षसम्म यो घरको सेवा गर्दै आएको थियो, त्यसरी बुढेसकाल लागेपछि निकाल्नु हुन्छ?
मैले पनि ड्याड ममलाई यही कुरा गरेको, तर के गर्नु, मेरो कुरै सुन्नु। बिचरा रामु काका कहाँ जानुभयो कहाँ जानुभयो, कति खोजेँ फुपू, तर रामु काकाको अत्तो पत्तो छैन।
धेरै चिन्ता नगर भदा, उसले जसरी पनि आफ्नो गुजारा गर्छ। बरु यहाँबाट गयो उसलाई आनन्द भयो, सुख पाउँछ। यहाँ बसिरहे भए झन् दुःख पाउँथ्यो। किन चिन्ता गर्छ? जुन घरमा उसले रगत पसिना बगाएको कदर हुँदैन त्यो घरमा बस्नु पनि उचित हुँदैन।
मलाई माया गर्ने, मलाई बुझ्ने भनेको रामु काका मात्रै हुनुहुन्थ्यो। अब रामु काका नै घर छोडेर गइसकेपछि मलाई कसले माया गर्छ, मेरो केयर कसले गर्छ फुपू? म मेरो सुख दुःख, मेरो मनमा लागेका कुराहरू कोसँग सेयर गरौँ? ड्याडलाई पैसा कमाउँदै फुर्सद छैन, ममलाई पार्टी क्लब भए पुगिहाल्छ, अनि मेरो मनको कुरा कसले सुन्छ भन्नुहोस् त फुपू?
तिमी केही चिन्ता नगर भदा, अब म आएँ सबै कुरा मिलाएर मात्रै जान्छु।
फुपू, हजुर सधैँ यहाँ बस्न मिल्दैन। अब यहाँ नेपालमा हजुर उता घरमा एक्लै त हो नि, दाईहरू सबै विदेशमा हुनुहुन्छ। हजुर त्यहाँ एक्लै बस्नुभन्दा सधैँ बरु यहीँ आएर बस्नुहोस्, मलाई पनि साथी हुने।
उता विदेशबाट दाईहरूले बोलाएको बोलाइ छन्। अब एकचोटि गएर 2-4 महिना बसेर आउँछु, अनि त्यसपछि आफ्नो भाँडा सधैँ बस्छु म, हुँदैन?
अहिले पनि नजान मिल्दैन र भने।
2-4 महिनाको कुरा त हो नि, त्यसपछि आइहाल्छु नि। तर जानुभन्दा अगाडि यहाँको सबै कुरा मिलाएर जान्छु।
क्यान्सल भयो रे? किन फुपू?
केटाको केही विशेष काम परेर आउट अफ भ्याली जानु पर्यो अरे, 2-4 दिनमा आउँछु भनेको छ।
त्यस्तो विशेष काम के परेछ फुपू?
होला नि केही काम, मैले खासै सोधखोज गरिनँ।
त्यसो भए यो कुरा बाबालाई खबर गर्नु पर्यो नि, नत्र भने बाबा अफिसबाट हतार हतार आउनु होला।
हो त, म फोन गरिहाल्छु।
दुर्गा, म निस्किन आँटिसकेँ।
दाइ, अहिले हतार गरेर निस्किनु पर्दैन।
किन र, के हो दुर्गा?
आजको प्रोग्राम क्यान्सल भयो, अब 2-4 दिनपछि हुने भयो।
ए हो र?
हो दाइ, अब अफिसको काम सकेर आरामले आउनुभयो हुन्छ।
ल ल।
यो बिन्दुलाई नर्कमा पठाएर त्यसको दुःख हेरेर खुसी हुला भनी ठानेको, अझै त्यसको दुःख हेर्नलाई 2-4 दिन कुर्नु पर्ने भयो। ठिकै छ, अब के गर्नु, कुर्नु पर्ने भयो। हुन त प्रतीक्षाको फल मिठो हुन्छ भन्छन्, त्यही मिठो हुनको लागि समय लागेको होला। दुर्गे।
खेल त अब सुरु हुन्छ। यो प्रताप सिंह ठकुरी त्यो बाघ हो जसले आफ्नो शिकार कसरी गर्नुपर्छ उसलाई राम्रोसँग थाहा छ।
सर, हजुरले त्यो प्रतापलाई सबै सम्पत्ति किन फिर्ता गरिदिनु भयो?
कतिपय कुरा गर्दा सोच विचार गरेर कुरा गर्नुपर्छ। त्यसै पनि मलाई भगवानले पुग्ने गरी सम्पत्ति दिनुभएको छ, अनि मलाई अर्काको सम्पत्तिमा लोभ लालच केही पनि छैन।
अनि त्यो प्रतापलाई त्यस्तो गर्नुको कारण?
त्यसलाई त्यसको औकात देखाउन जरुरी थियो, त्यही भएर।
हजुरको दिमागमा के के चल्छ के के है?
जे जे चले पनि अर्काको लागि नराम्रो केही पनि चल्दैन, किनकि मेरो संस्कारले मलाई नराम्रो गर्न दिँदै दिँदैन।
संस्कार, संस्कार।
बिहेको कुरा क्यान्सल हुँदा त यति धेरै खुसी हुनुपर्छ?
मलाई बिहे गर्न मनै थिएन, केटा हेर्न आउने कुरा क्यान्सल हुँदा खुसी लाग्दैन त?
2-3 दिनको लागि बाहिर गएको छ अरे, त्यसपछि त आइहाल्छ नि। अनि त्यसपछि तेरो बिहे धुमधामले हुन्छ।
म चाहन्छु त्यो केटा कहिले पनि नआओस्।
त किन यस्तो भन्छस्? छोरी मान्छे भएपछि एक न एक दिन त बिहे गरेर पराई घर जानै पर्छ। कहिलेसम्म बिहे गर्दिनँ भनेर भाग्छस् भन् त?
मेरो बिहेको लागि यो सही समय होइन दाइ।
यो सही समय होइन भने कुन समय सही हो त? त जेसुकै भन् बिन्दु, तेरो बिहे फुपूले खोजेको केटासँगै हुन्छ, अवश्य हुन्छ।
मलाई मेरो भगवान्प्रति पुरा विश्वास छ, उनले अन्याय हुन दिँदैन, नराम्रो गर्दैन।
राम्रो नराम्रो भन्दा पनि तिमीहरूले प्रसन्नलाई बुझ्नै सकेको छैनौ। बिचरालाई एक्लो महसुस भइरहेछ। तिमीहरू त यो घरमा छौ नि, तर उसलाई मसान घाट जस्तो लाग्छ अरे। एकचोटि सोच त,
के गर्नु त दिदी, सबै कुरा गरिदिएकै छौँ, उसले भनेको सबै पुर्याइदिएका छौँ, योभन्दा धेरै के गर्नु भन्नुहोस् त?
उसले भनेको कुराहरू पुरा गर्नु मात्रै ठुलो कुरा होइन। उसको मनले के भन्छ, के सोध्छ, के गर्न खोजेको छ, उसको मन पनि बुझ्नुपर्छ क्या हामीले।
दिदी, कहिलेकाहीँ त मलाई यस्तो लाग्छ, उसले भन्नुभन्दा पहिला हामीले सबै कुरा पुरा गरिदिएको भएर यस्तो समस्या आएको होला। न कहिले हामीले उसलाई अभाव पुऱ्याएका छौँ, उसले भनेको सबै कुरा हामीले पुरा गरिदिएकै भएर आज यस्तो दिन आएको हो कि।
बच्चाहरूलाई कहिलेकाहीँ अभाव पनि महसुस गराउनुपर्छ, दुःख पनि बुझाउनुपर्छ क्या। अभावमा कसरी खुसी हुने, दुःखमा कसरी सामना गर्ने भन्ने कुरा यो पनि सिकाउनु पर्छ क्या बच्चाहरूलाई। त्यसपछि बल्ल राम्रो हुन्छ, नत्र गाह्रो हुन्छ।
अब फेरि प्रसन्नलाई अभाव महसुस गराएर यी सबै कुरा सिकाउनु?
अब त धेरै ढिला भइसक्यो। उसलाई धेरैभन्दा धेरै समय दिएर सिकाउनुपर्छ, बुझाउनुपर्छ अब तिमीहरूले, नत्र भने भएको एउटा छोरा पनि गुम्न सक्छ, बुझ्यौ?
हजुरको भाइलाई एकछिन पनि फुर्सद छैन दिदी, जति बेला नि काम काम मात्रै भनिरहनुहुन्छ। अब मैले एक्लै के गर्नु भन्नु त दिदी?
तिमीहरू दुईजना मिलेर यो अहिलेको समस्याको समाधान गर्नुपर्छ। एक अर्कालाई आरोप लाउनु भन्दा पनि दुईजना मिलेर अगाडि बढ्यौ भने आफ्नो छोरालाई बसमा ल्याउन सक्छौ।
एकचोटि हजुरले भाइलाई राम्रोसँग सम्झाइदिनु पर्यो। मैले केही भनेँ भने त उल्टै मलाई रामायण सुनाउनुहुन्छ।
केही समयको लागि तिमीले बाहिरी कामहरू सबै छोडेर छोरालाई समय देऊ त, अनि हेर छोरो कसरी परिवर्तन हुन्छ। बाँकी रह्यो प्रतापको कुरा, म उसलाई सम्झाउँछु।
एक्लो छोरो, त्यसले पनि कुरा नबुझ्दा साह्रै मन दुख्छ दिदी। यदि हामीले समय दिँदा उसले हामीलाई बुझेर उसमा परिवर्तन आउँछ भने म सबै कुरा त्यागेर उसलाई समय दिन्छु दिदी।
आफ्नो सन्तानभन्दा ठुलो, उनीहरूको खुसीभन्दा ठुलो अरू के नै हुन सक्छ र?
हो नि दिदी। साँच्चै दिदी, प्रसन्न अहिले कहाँ गयो?
उसको कुन चाहिँ हो बिक्की भन्ने साथीले भेट्छु भनेर गइरहेको थियो।
अबदेखि मलाई नभेट। म तँलाई आज अन्तिमचोटि भेट्न आउँदैछु। आइन्दा म तँलाई भेट्न आउने छैन।
तर मेरो गल्ती चाहिँ के हो भन् त भिक्की?
प्रताप सिंह ठकुरीको छोरा हुनु तेरो गल्ती हो।
आफ्नो बाबाको गल्ती लुकाउनको लागि मेरो ड्याडलाई दोष नलगा।
मेरो लागि मेरो बाबा भगवान हो, अनि मेरो बाबाको आदेश भगवानको आदेश हो।
उहाँले त र तेरो परिवारबाट टाढा बस्नु भनेपछि सकेको कुरा।
तँलाई तेरो बाबाले म र मेरो परिवारसँग नभेट भन्नुभयो, तैँले मानिस् छैन? बिर्सिस हाम्रो मित्रता? यतिका वर्षसम्मको मित्रता कसरी बिर्सिस तैँले? मलाई पनि त मेरो बाबाले तँसँग नभेट भन्नुभएको थियो, तर मैले त उहाँको कुरा मानिनँ, हाम्रो मित्रतालाई इम्पोर्टेन्ट दिएँ। तर म गलत रहेछु विकी, तैँले मलाई गलत साबित गरिदिस्।
त जस्तो आफ्नो ड्याडलाई गलत सोचेर म अगाडि बढ्ने मान्छे परेन, बुझिस्? म जे गर्छु जसो गर्छु मेरो परिवारको सहमति मेरो लागि महत्त्वपूर्ण कुरा हो।
Thank you Vicky, बेलैमा मेरो आँखा खोलिदिएकोमा। नमस्कार।
नमस्कार।
सकियो आजको एपिसोड पनि। कस्तो लाग्यो यहाँहरूलाई? राम्रो लागिरहेको छ भन्ने विश्वासका साथमै हामी अगाडि बढिरहेका छौँ। संस्कार सुवर्ण टेलिभिजनमा हरेक शुक्रबार बेलुका 7:25 जाँदा यहाँहरूले हेर्दै आउनुभएको छ। यो टेलिचलचित्रको बारेमा धेरैलाई थाहा छैन, किनकि धेरै टेलिचलचित्र बनिरहेका छन्, होइन त? अनि यो टेलिचलचित्र पनि आएको छ है भनेर जानकारी दिनको लागि चाहिँ यहाँहरूले सेयर गरिदिनु पर्यो, अनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु पर्यो। अनि कथा कुन रूपमा अगाडि बढाउँदा ठिक हुन्छ, विक्रमध्वज राणा जो संस्कार एउटा टेलिचलचित्रको मुख्य पात्र, जसको संस्कारले तपाईँको घरमा पनि ओहो संस्कार हुँदाखेरि, राम्रो संस्कार हुँदाखेरि कसरी त्यो घर राम्रो हुन्छ भनेर देखाउन कतिको सहयोग पुर्याइरहेको छ, के भन्नुहुन्छ?
सुनमा सुगन्ध।
सुनमा सुगन्ध, पक्कै पनि सुवर्ण टिभीमा सुनमा सुगन्ध दिनको लागि हामी टेली चलचित्र संस्कार लिएर आएका हौँ। पात्र पोजिटिभ नेगेटिभ सबै हुन्छन्। ती पात्रहरूले तपाईँहरूलाई के कसरी इन्टरटेनमेन्ट दिइरहेका छन्, के कसरी सन्देश दिइरहेका छन्, त्यो चाहिँ तपाईँहरूले भन्नु पर्यो। भन्नुहुन्छ कहिलेकाहीँ मेरो लागि त कमेन्टै आउँदैन, विक्रम ध्वज राणाको लागि किन कमेन्ट नआएको भन्नुहुन्छ। के लागिरहेको छ उहाँको भूमिका, अथवा प्रसन्न प्रताप सिंह ठकुरीको के लागिरहेको छ, अथवा प्रताप सिंह ठकुरीको के लागिरहेको छ, अथवा विभिन्न पात्रहरू दुर्गा देवी, धेरै पात्रहरू हुनुहुन्छ हाम्रो, विकी हुनुहुन्छ, बिन्दु हुनुहुन्छ, सबै पात्र रचना हुनुहुन्छ, सबै पात्रको बारेमा के कस्तो लागिरहेको छ। अहिले त माया देवी पनि हुनुहुन्छ नि, होइन? के कस्तो लागिरहेछ त? सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। अर्को हप्ता हामी कुन बार आउँछौँ?
शुक्रबार 7 बजेर 25 मिनटमा।
25 मिनट जाँदा फेरि पनि आउने बाचाको साथमा आजको लागि चाहिँ हामी बिदा हुन्छौँ। हस्त नमस्कार।
नमस्कार।